ओम महालक्ष्मी च विद्महे विष्णुपत्नी च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। जय श्री महालक्ष्मी। हार्दिक सुस्वागतम। म ज्योतिषी रविन्द्र पराजुली, दिग्दर्शन ज्योतिष परामर्श केन्द्र चावेल गणेशस्थानबाट यहाँहरू माझ जोडिएको छु। 2081 सालमा तुला राशिको राशिफल लिएर उपस्थित भएको छु। कस्तो छ त तुला राशिलाई 2081 साल? समग्रताको कुराकानी गर्दा 2081 साल तुला राशिलाई मध्यम वर्ष बनेर आएको छ। आय आम्दानी, व्यापार व्यवसाय, आधुनिक शिक्षामा एकदमै राम्रो छ। आय आम्दानीका पक्षहरू सकारात्मक छन्। व्यापार व्यवसाय फस्टाउने खालको योग छ। शिक्षामा राम्रो छ। शिक्षामा पनि आधुनिक शिक्षा तपाईँ पढ्नुहुन्छ भने अझै राम्रो सम्भावना। त्यस्तै गरी नराम्रा पक्षहरूमा खर्चको वृद्धि हुनेछ, अनावश्यक तनावको वातावरण र त्यस्तै गरी पारिवारिक स्वास्थ्यका चिन्ताहरूले सताउने, पारिवारिक चिन्ताहरू वृद्धि हुन सक्ने, बृहस्पति शनि राहु केतुको प्रभाव अलिकति नराम्रो देखिएको छ। शिक्षामा गिरावट आउने, मनमा अशान्ति आउने, अलिकति आनन्द राम्रो भइरहेको परिस्थिति एकैचोटि जिगज्यागमा जाँदाखेरि मनमा अशान्ति र तनावको वातावरणहरू बन्नेछन्। वैशाख महिनामा खर्चका वृद्धि, ज्येष्ठमा विभिन्न प्रकारका अनावश्यक झन्झट झमेलाहरू, कानुनी झमेलाहरूको सम्भावना। त्यस्तै गरी असार महिनामा तपाईलाई खर्च वृद्धि हुने खालको सम्भावना। श्रावण महिनामा कर्म क्षेत्रमा उन्नति प्रगति र त्यस्तै गरी धन ऐश्वर्यको लाभ देखिन्छ। श्रावण महिना एकदम राम्रो। भाद्र महिनामा पनि एकदम राम्रो छ। स्यालेरी बढ्ने हुने खालका, वृद्धि हुने खालका सम्भावना, आर्थिक पक्षमा प्रगति हुने खालका सम्भावना, लगानी गरेका क्षेत्रहरूमा वृद्धि भएर आउने सम्भावना देखिएको छ भाद्र महिनामा तुला राशिलाई। आश्विन महिनामा कार्यसिद्धिको योग छ, त्यसकारणले सोचे आँटेका कामहरू राम्रा हुनेछन्। कार्तिक, मङ्सिर, पुस मध्यम खालका महिनाहरू देखिएका छन्। अन्य बाँकी महिना भने तपाईँको लागि अलिकति क्षतिजनक, कष्टजनक र दुःख पीडादायक देखिएका छन्। तपाईँको लागि समग्रताको कुराकानी गर्दा रातो रङ एकदम नराम्रो बन्यो, सेतो रङ, क्रिम कलरको रङ शुभ बन्यो। तपाईँले माता लक्ष्मीको आराधना अलिक बढी गर्नु स्वाभाविक देखिन्छ, राम्रो देखिन्छ। र आय आम्दानीको पक्षहरू का कुराहरू पनि मैले यहाँलाई गरेँ। वैवाहिक जीवनका कुराहरू सुरुवात महिनामा अलिकति दुःख कष्ट, वैवाहिक जीवनमा केही पिर चिन्ता, अलि कन्सेप्ट नमिल्ने, विचार नमिल्नेका कारणले पारिवारिक द्वन्द्व, श्रीमान श्रीमतीको बीच द्वन्द्व, प्रेमी प्रेमिका बीच सामान्य द्वन्द्व भए पनि त्यस्तो घरै बिग्रिने खालको, उतार चढाव आउने खालको केही पनि योग देखिएको छैन। शिक्षा क्षेत्रमा अलिकति ढिला सुस्ती भए पनि, अलिकति नम्बरको कमी आए पनि फेरि तपाईँले त्यसलाई ब्याकअप दिन सक्नुहुने सम्भावना देखिएको छ। यो वर्ष समग्रतामा तपाईँलाई लक्ष्मीको आराधना गर्दा राम्रो देखिन्छ। यहाँको वर्ष मङ्गलमय व्यतीत होस्। जय होस्। नमस्कार।